र यो दिन कहिले आउने होला भनेर सोच्थेँ। यत्तिकै यो दिन अब आयो, नजिक आइरहेछ र म धेरै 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 खुसी छु र धेरै धेरै thank you मेरो हात थामिदिनु भएकोमा।
मनको कोठामा जहाँ कोही थिएन, त्यहाँ तिमी आइबस्यौ। होइन होइन भन्दा भन्दै, मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो।
फेरि बादमा दिवालीमा पनि ऊ पनि यता हाम्रो घरमा आएको होइन, त्यो पनि याद छ होला। अन्त बाबा र आमाहरूले पनि भेट्नुभयो। त्यहाँदेखि त्यतिकै अब हामी दुईजनामा एउटा साथी जस्तै थियो
होइन, मात्रै थियो, तर अब घरमा
त्यहाँदेखि लास्टमा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब दुईजनाले बिहा गर्ने सल्लाह गऱ्यौँ। त्यहाँदेखि चाहिँ अब उसलाई मैले प्रपोज गरेँ। अन्त
बिहा गर्ने सल्लाह भन्दा पहिला चाहिँ मलाई पुरा बेसी कि त्यो म्यासेजहरू गरेर, अनि मैले पनि म्यासेजमा रिप्लाईहरू गरेँ। अनि त्यसको बादमा चाहिँ मलाई, म मग्नी आउँछु, बिहा गर्छस् भनेर भने। मैले अँ बिहा गर्छु भने रेला रेलामा। अनि
मनको कोठामा जहाँ कोही थिएन, त्यहाँ तिमी आइबस्यौ। होइन होइन भन्दा भन्दै, मनलाई रोक्दा रोक्दै तिमीसित प्रीत बस्यो। तिम्रो आँखाले दिलैमा चोट पार्यो। तिम्रो मुस्कानले निशब्द बोल बोल्यो। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। मायाले। मायाले। हजारौँ सानो पलमा जुनीभरलाई कैद गरे। हजारौँ टुक्राहरू सँगालेर हिँड्न खोजे। तिम्रो आँखाले दिलैमा चोट पार्यो। तिम्रो मुस्कानले निशब्द बोल बोल्यो। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप बन्यौ। मायाले।
सानो पलमा जुनीभरलाई कैद गरे। हजारौँ टुक्राहरू सँगालेर हिँड्न खोजे। म थिएँ अन्ध्यारोमा, तिमी मेरो दीप।